मन्त्रीज्यूलाई नेपाल समयमा स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिला चाहिँ मन्त्रीज्यूलाई जुन डिबी र पिआरवाला कर्मचारीलाई रोकेर पहिलो कार्यकालमा जुन खाले वाहवाही पाउनु भएको थियो, त्यसका लागि फेरि पनि अहिले पनि तपाईँ बधाईको पात्र त हुनुहुन्छ नै, त्यसका लागि हाम्रो तर्फबाट पनि बधाई छ। दोस्रो कार्यकालमा चाहिँ अब मन्त्रीज्यू आउँदै हुनुहुन्छ र जुन मन्त्रालय फेरि पनि सम्हाल्नु भएको छ, दोस्रो कार्यकालमा तपाईँको त्यस्तै वाहवाही पाउने खालका योजना रणनीति के छन्?
अब अहिले सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय मैले हेरिरहेको छु। यो मन्त्रालयको सबभन्दा बढी अहिले चाहिँ काम छ नयाँ संविधानले परिकल्पना गरेका संरचनाहरू बनाउने काम मूलत यो मन्त्रालयको हो र राष्ट्रसेवक कर्मचारी र जनताका जनप्रतिनिधि बीचको कामको सन्तुलन मिलाउने काम पनि यो मन्त्रालयको हो। साथसाथै सेवा प्रवाह र विकासको बीचको सन्तुलन मिलाउने काम पनि यो मन्त्रालयको भएको कारणले गर्दाखेरि अहिले राजनीतिक रूपको सङ्क्रमणकाल सकिएको र प्रशासनिक सङ्क्रमणकाल अहिले सुरु भएको र 20 वर्षपछि स्थानीय तहहरूमा नयाँ जनप्रतिनिधिहरू जितेर उत्साहको साथ आउनु भएको छ र उहाँहरूलाई अब सङ्घीय प्रणालीमा गइसकेपछि केन्द्रीय संसदले ऐनहरू दिने, प्रदेशका ऐनहरूको नमुना बनाइदिने, साथसाथै गाउँ नगरका ऐनहरू जुन केन्द्र, प्रदेश र स्थानीय तहमा आवश्यक छन् त्यसमा सहजीकरण गरिदिने, यो कामहरू निरन्तर भइरहेको छ र सबभन्दा जटिल खटनपटनको काम हो। त्यो खटनपटनको काम पनि धमाधम सुरु छ र छिटै नै यसलाई चाहिँ हामी पुरा गर्छौँ।
अरू कोही व्यक्ति सामान्य प्रशासन मन्त्रालय सम्हाल्न आएको भए अलिक फरक नजरले हेरिन्थ्यो होला, तर तपाईँ फेरि आउँदाखेरि अझै त्यसमा चाहिँ धेरै फरक बना छ। तपाईँ आउँदाखेरिको अपेक्षा पनि ठुलै छ। कर्मचारी समायोजनको पाटो एकदमै ठुलो विषय बनेर अहिले आइराखेको छ, यसलाई चाहिँ तपाईँले कसरी ह्यान्डल गर्दै हुनुहुन्छ?
अब अहिले समायोजनको पाटो केही समयपछि सुरु हुन्छ। अहिले सेवा प्रवाहलाई नरोकिने गरी ऐन नियमले दिएको अधिकार प्रयोग गरिकन काममा खटाउने काम निरन्तर भइरहेको छ र अझै यसको पूर्ण भइसकेको छैन। त्यसकारणले पहिलो प्राथमिकताको काम अहिले चलिरहेको छ र यो एक चरण समाप्त भएपछि अनि त्यसलाई संरचनामा र त्यसपछि सङ्घीय ऐन पनि बन्छ र प्रादेशिक ऐनहरू पनि बन्छन्। त्यसपछि त्यो अनुसारको व्यवस्थापन हामी गर्छौँ।
अब अहिले स्थानीय तह चाहिँ के भनिराखेका छन् भने मेयर उपमेयरहरू अब मन्त्रीज्यूलाई दिनौँ जसो भेटिरहनु भएको होला, कर्मचारी नै आइपुगेनन्, हामीले काम नै गर्न पाएनौँ, हाम्रो कामै ठप्प छ भन्ने खाले देशसम्म त्यो खालको गुनासो छ। त्यो गुनासोलाई तत्काल सम्बोधन गर्नुपर्ने आवश्यकता पनि छ, त्यसलाई कसरी हेरिरहनु भएको छ?
अब हामी केही पठाइसकेका छौँ, केही पठाउन बाँकी छ र ऐनमै एउटा व्यवस्था थियो कि तलब पठाउँदाखेरि उहाँहरूको पनि भावना बुझ्ने अनि उहाँहरूको प्राथमिकता लिने, त्यस कारणले गर्दाखेरि उहाँहरूको भावना र त्यसपछि चाहिँ प्राथमिकता 15 दिने सूचना जारी गरेर लिइसक्यौँ र त्यसको सङ्कलन भइरहेको छ र अब चाहिँ यही हप्तादेखि हामी धमाधम कार्यक्षेत्रमा खटाउँछौँ र कार्यक्षेत्रमा खटाइसकेपछि मलाई लाग्छ धेरै ठाउँका समस्याहरू गुनासो कम हुनेछन् र पहिलो प्राथमिकतामा नयाँ बनेका नगरपालिका गाउँपालिकाहरूमा प्राथमिकता दिएर र त्यसपछि पुरानोलाई चाहिँ त्यहाँ आवश्यकता अनुसारको हामी पठाउँछौँ। कतिपय ठाउँमा सरुवा गरेर मिलान गर्नुपर्ने छ भने कतिपय ठाउँमा नयाँ पठाएर हामीले चाहिँ कामहरू गर्नुपर्ने भएकोले गर्दा यो गुनासो अब धेरै दिन रहँदैन।
तर तपाईँहरूले यहाँबाट 14,000 कर्मचारी पठाउँदा 4,000 मात्र फिल्डमा पुग्ने र 10,000 हराउने जस्तो देखियो।
अब हामीले निजामती सेवा ऐनमै लेखेको छ कि राष्ट्रसेवकलाई जुनसुकै समय जुनसुकै ठाउँ खटाउन सकिनेछ। त्यस कारणले गर्दा हामी खटाउँछौँ। बिचबाटै हराउनु भयो भने किन हराउनु भयो त्यसको खोजी गर्छौँ। आफू खुसी हराउनु भएको रहेछ भने सधैँको निम्ति घर जान तयार हुनुभएको रहेछ, सेवा गर्न तयार हुनु भएन। यदि त्यस्तो भयो भने राष्ट्रको हुनुहुनेछ, राष्ट्रसेवक हुनुहुने छैन। राष्ट्रसेवकले खटाएको ठाउँमा तोकिएको जिम्मेवारी पुरा गर्नै पर्छ, नगरी सुखै छैन, गर्दिन भन्न पाइँदैन।
तर कतिपय ठाउँमा चाहिँ कस्तो पनि समस्या देखिएको रहेछ भने, जस्तो धरान उपमहानगरपालिकाको केस हेर्दाखेरि मेयरले सुब्बालाई हाजिर हुन दिनु भएन छ। काठमाडौँ महानगरपालिकाको लेखाको एकजना कर्मचारीले हाजिर पाउनु भएन छ, 3 महिनापछि ललितपुर आउनुभएछ उहाँ। यस्ता खालका केस पनि रहेछन् जहाँ स्थानीय तहले चाहिँ त्यहाँका मेयर उपमेयरले आफू अनुकूलका कर्मचारीहरू नआएकै कारणले उहाँहरूलाई हाजिर हुन नदिएको केस पनि रहेछ। यसलाई चाहिँ कसरी हेर्ने, यसको सम्बोधन मन्त्रीज्यूबाट कसरी हुन्छ?
अब यदि त्यहाँ भुलचुकवश यदि खप्टेर गएको छ भने त्यो अलग पाटो हो, नभए हाजिर गराउनै पर्छ। म केन्द्रको कर्मचारी लिन्न भन्न पाइँदैन र उहाँहरूको ठाउँमा हामी कर्मचारीलाई थुपार्ने काम गर्दैनौँ। काम प्रभावकारी बनाउनको निम्ति हामी गर्छौँ। कतिपय ठाउँमा अलि बुझाइमा पनि थोरै अन्तर आएको छ। हामी पनि सरकार, केन्द्रको पनि सरकार, कतिपय ठाउँले चाहिँ बराबर सरकार हौँ भनेर बुझ्नु भएको छ। त्यसकारण यो बराबर सरकार होइन, हामी सङ्घीयमा गएका छौँ। प्रदेश र स्थानीय तहहरूको हामी सहयोगात्मक सम्बन्ध र समन्वयात्मक काम गरेर जान्छौँ। त्यस कारणले गर्दाखेरि समन्वय नगरिकन हामी अलग हौँ भन्ने हो भने उहाँलाई ऐन कानुनले अधिकार दिएको छैन, संविधानले पनि त्यो कुरा बोल्दैनन्। उहाँहरूको अधिकार क्षेत्रभित्र हामी हस्तक्षेप गर्दैनौँ, तर चाहिँ केन्द्रसँगको सम्बन्धलाई उहाँहरूले कमजोर आँक्नु हुँदैन र यदि बुझाइमा फरक आएको छ भने उहाँहरू करेक्सन गर्नुहुन्छ। गलत बुझाइमा कोही अडिएर बस्न सक्दैन, टिक्न सक्दैन।
केस मन्त्रीज्यू समक्ष आइपुग्यो भने चाहिँ तपाईँले तुरुन्त हाजिरका लागि मेयर उपमेयरलाई तपाईँले पत्र लेख्ने हो कि उहाँहरूलाई निर्देशन त दिन नमिल्ला, तर उहाँहरूलाई भन्ने हो कि अर्को के गर्न मिल्छ तपाईँले आफ्नो तर्फबाट गरिहाल्नुहुन्छ?
यो सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय भएकोले गर्दा हरेक उठेका समस्याहरू र विषयवस्तुमा निष्कर्ष र निर्णय दिन्छौँ र दिइएका निष्कर्ष र निर्णय मान्नै पर्छ, मान्दिन भन्न पाइँदैन।
हजुर।
हामी कहीँ हस्तक्षेप गर्दैनौँ, तर के हो भने केन्द्रको अधिकारलाई कमजोर ठान्ने प्रवृत्ति हामी स्वीकार गर्दैनौँ।
त्यसो भने अब स्थानीय तहमा होस् वा प्रदेशमा जान्न भन्ने कर्मचारीले पनि छुट पाउँदैन, हाजिर दिन्न भन्ने त्यहाँका मेयर उपमेयरले पनि छुट पाउँदैन।
त्यो दुइटै छुट हुँदैन, दुइटै छुट हुँदैन। आफू अनुकूलताको व्यक्ति रोज्ने काम हुन सक्दैन।